नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएसँगै क्रिकेटमा फर्किने भएका छन्। बलात्कार मुद्दामा उनलाई उच्च अदालत पाटनले सफाई दिएको हो। यसरी सफाई पाएपछि लामिछानेले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकप 2024मा सहभागिता जनाउने भएका छन्। जसका लागि क्यानले उनलाई निलम्बन फुकुवा गरिसकेको छ भने स्क्वाडमा राख्नको लागि छलफल गरिरहेको बताएको छ। आफूमाथि बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध गौशाला 26 नामक युवतीले जाहेरी दिएकी थिइन्। त्यसपछि क्यानले उनलाई निलम्बन गरेको थियो भने यसअघि जिल्ला अदालतले उनलाई दोषी ठहर गर्दै 8 वर्षको कैद फैसला सुनाएको थियो। त्यो 8 वर्षको कैद फैसला विरुद्ध लामिछाने पुनरावेदन गर्दै उच्च अदालत पाटनमा पुगेका थिए र पाटनले उनलाई बुधबार सफाई दिएको हो। सफाई पाएसँगै लामिछानेका समर्थकहरूले खुसियाली व्यक्त गरेका छन् भने विभिन्न सेलिब्रेटी र विभिन्न आम मानिसहरूले पनि खुसी व्यक्त गरेका छन्। उनलाई आगामी दिनको शुभकामना।